देवता एवं ऋषिहरू सबै गएर ब्रह्माजीसँग भन्नुहुन्छ कि वरको प्रभावले त्यो असुर हामीलाई बडो कष्ट दिन लाग्यो, प्रसन्न हुनुहोस्, कुनै उपाय वधको सोच्नुहोस्, किनभने हजुर नै सम्पूर्ण भूतका आदि स्रष्टा, स्वयम्भू सर्वव्यापी, हव्य कव्यका निर्माता तथा अव्यक्त प्रकृति एवं ध्रुव स्वरूप हुनुहुन्छ। हे ब्रह्माजी, हजुरले कुनै उपाय लगाउनु पर्यो, कुनै उपाय सोच्नु पर्यो। यस प्रकार जब ब्रह्मालाई गएर प्रार्थना गर्छन् तब देवताहरूको यो लोकहितकारी वचन सुनेर दिव्य शक्ति सम्पन्न भगवान प्रजापतिले सारा देवतागणसँग के भन्नुहुन्छ त भन्दाखेरि त्यो असुरलाई जो छ तपस्याको फल प्राप्त भयो नै, फल भोगद्वारा जब तपस्याको पुण्यको प्रभाव समाप्त हुन्छ तब म भगवान विष्णु स्वयंले यसको वध गर्नुहुनेछ, किनभने मैले त यस्तो वरदान प्रदान गरिसकेँ, अब मेरा वा तिमीहरू कुनै देवताबाट यसको वध वास्तवमा हुन सक्दैन, अनिश्चय छ। यसको निश्चित पूर्वक जब यसको पापको घडा भरिनेछ, भगवानको परम प्रेमी भक्त प्रहलादलाई जब यसले प्रताडित गर्नेछ, कष्ट दिनेछ, त्यस समयमा भगवान विष्णुले नै यसको वध गर्नुहुनेछ। यस प्रकार ब्रह्माजीद्वारा भगवान विष्णुबाट वध हुन्छ भन्ने सुने पछाडि सारा देवता प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा गई। अब आफ्ना आफ्ना स्थानमा गएर पनि कहाँ बस्ने हो र के छ त भन्दाखेरि स्वर्गलोकमा हिरण्यकश्यपको राज छ। लुकेर आएर मृगतीर्थ आदि विविध क्षेत्रहरूमा आएर कालञ्जर आदि नाम गरेका पर्वत जो दामोदर हिमालको बिल्कुल वाम भागमा जो स्थित कालञ्जर आदि नाम गरेका पर्वतहरू जहाँ मृगतीर्थ आदि नाम गरेका दिव्य तीर्थ क्षेत्रहरू छन्, ती पावन भूमिहरूमा, ती तीर्थ क्षेत्रहरूमा आएर देवताहरू लुकेर बसेका छन्। दैत्य राज हिरण्यकश्यप ब्रह्माजीको त्यो वरदान पाए पछाडि समस्त प्रजाहरूलाई यहाँ बडो प्रताडित गर्दैछ, कष्ट दिँदैछ। वरदानले त्यसको घमण्ड झन् बहुत बढेर गएको छ। त्यो दैत्य राजा भएर सारा राज्य भोग गर्न लाग्यो, देवराज बनेर सारा देवताहरूको भोग गर्न लाग्यो। अनि झुन्ड झुन्ड दैत्यहरूबाट घेरिएर सारा सबैतिर त्राही त्राही बनाएको छ, सबैतिर त्रासको वातावरण निर्माण गरेको छ, लोक लोकान्तरलाई बलपूर्वक आफ्नो वशमा गरेको छ। त्यो महान असुरले तिनै लोकमा रहने समस्त देवता आदिलाई भगाएर दिव्य लोक एवं त्यहाँका दिव्य भोग आदिमाथि चाहिँ आफ्नो अधिकार जमाएको छ। यस प्रकार तिनै लोक आफ्नो अधीन गरेर त्यो दैत्य स्वर्गलोकमै निवास गरेर चाहिँ यस प्रकार सबैतिर राज गर्न लागेको छ। सारा देव यज्ञ, पितृयज्ञ आदि भगवान श्री विष्णु सम्बन्धी यज्ञहरू, सारा यज्ञहरू बन्द गराएर केवल केवल आफू एक्लै सारा यज्ञहरूका हविष्य आदि भोग गर्न लाग्यो। अग्नि एकदम त्रसित भएर अग्निले पनि सारा भोग लगेर हिरण्यकश्यपुको सेवामा यस प्रकार समर्पण गर्न लागे। अनि वरदानको मदले उन्मत्त भएर दानवराज हिरण्यकश्यपु देवलोकका निवासी समान भएर देवलोकका समस्त भोगहरू गर्न लाग्यो। त्यो महान असुर समस्त लोकहरूलाई जितेर म नै इन्द्र हुँ, चन्द्र, अग्नि, वायु, सूर्य, जल, आकाश, नक्षत्र, दशै दिशा, क्रोध, काम, वरुण, वसुगण, अर्यमा, धन दिने सारा धनाध्यक्ष, यक्ष एवं किमपुरुषका स्वामी, यी सबै मै नै हुँ भनेर सबैमाथि यस प्रकार राज गर्न लाग्यो। स्वयं बलपूर्वक ती पदहरूमाथि अधिकार जमाएर तत्पश्चात तिनको स्थान ग्रहण गरेर सबैको कार्य स्वयं आफैले गर्न लाग्यो। ती उत्तम देवर्षिगणहरू यज्ञद्वारा जो देवताहरूको यजन गर्थे सबै स्थानमा स्वयं यज्ञ भागको अधिकार आफूले ग्रहण गरेर यज्ञ भागको अधिकारी बनी भनेर नरकमा परेका सारा जीवहरूलाई नरकबाट निकालेर स्वर्गमा ल्याएर राख्यो। देवताहरू सारा पुण्यकर्म गर्ने जो देवकर्म आदिमा लागेका सारा व्यक्तिहरूलाई लखेटेर यस प्रकार नरकतिर पठाउन लाग्यो। अनि बलवान दैत्यराजले सारा कार्यहरू गरेर मुनिहरूका आश्रमहरू भत्काउने, यस प्रकार कठोर व्रत पालन गर्ने, सत्य धर्म परायण एवं जितेन्द्रिय महाभाग मुनिहरूलाई बार बार सताउने यस्तो प्रकारको कर्म गर्न लाग्यो। त्यो दैत्य चाहिँ यज्ञको अधिकारी बनेर देवताहरूलाई त्यो अधिकारबाट वञ्चित गरेर जहाँ जहाँ देवता जान्छन् त्यहाँ त्यहाँ पछि लाग्ने यस प्रकार देवताहरू आएर मृगको स्वरूप, हरिणको स्वरूप धारण गरेर कालञ्जर आदि पर्वतमा मृगतीर्थको चाहिँ सेवन गर्न लागे। अनि त्यो दुरात्माले राज्य गरेर यस प्रकार कति समय राज्य गर्यो त भन्दाखेरि 5 करोड 61 लाख 60,000 वर्षसम्म निष्कण्टक यस प्रकार राज्य गर्यो। यति वर्षसम्म दैत्यराज हिरण्यकश्यपुले दिव्य भोग एवं ऐश्वर्यको उपभोग गर्दै महाबली दैत्यराज हिरण्यकश्यपुद्वारा अत्यन्त पीडित भएर इन्द्र आदि सारा देवताहरू अब लुक्ने पनि कुनै ठाउँ छैन, ब्रह्मालोकमा गएर खेदग्रस्त भएर पुनः ब्रह्मासँग प्रार्थना गर्नुहुन्छ, भूत वर्तमान एवं भविष्यका स्वामी हे भगवान पितामह, हजुरको शरणमा आएका छौँ, रक्षा गर्नुहोस्। त्यो दैत्यले दिन रात घोर हामीमाथि भय प्रदान गर्दैछ, अन्याय गर्दैछ। यस प्रकार सम्पूर्ण भूतका अधिष्ठाता स्वयम्भू एवं सर्वव्यापी भएर पनि हे भगवान हजुरले कुनै उपाय गर्नुहोस् हामीलाई। तब ब्रह्मा भन्नुहुन्छ, हे देवताहरू, यस्तो विपत्ति जुन सुनेर म पनि वास्तवमा बडो मेरा लागि पनि अत्यन्त कठिनको स्थिति आएको छ। हे दुर्विज्ञेया मयापि च, मेरा लागि पनि यो कठिनको समय हो, के गर्ने के नगर्ने मैले भ्यौ पाउन सकेको छुइनँ। अन्तर्यामी भगवान नारायण नै हाम्रो सहायता गर्न सक्नुहुन्छ। नारायणस्तु पुरुषो विश्वरूपो महाद्युतिः। वास्तवमा तिनै भगवान नारायणले हाम्रो सहायता गर्न सक्नुहुन्छ। विश्वरूप महातेजस्वी अव्यक्त स्वरूप सर्वव्यापी अविनाशी तथा सम्पूर्ण भूलोकका लागि अचिन्त्य हुनुहुन्छ। यस्ता अचिन्त्य भगवान नारायणले वास्तवमा हाम्रो चाहिँ हित गर्नुहोला। उनै भगवान नारायणको शरणमा पर्नुपर्छ र उनै भगवान नारायणका अनन्य प्रेमी जो प्रहलाद आदि नाम गरेका जो हिरण्यकश्यपुकै कनिष्ठ पुत्र छन्, तिनै पुत्रको कष्ट जब तिनको कष्ट अति होला तब भगवान नारायणले यस प्रकार गएर हिरण्यकश्यपुको वध गर्नुहोला। सङ्कटकालमा मेरा तिमीहरूका सबैका परम गति यिनै भगवान नारायण हुनुहुन्छ। यसकारण जो तिनै भगवान नारायणबाट, तिनै भगवान नारायण अव्यक्त नारायणबाटै मेरो पनि आविर्भाव भएका कारण म पनि उनै भगवान नारायणलाई स्मरण गर्छु। यस प्रकार भनेर ब्रह्माले समेत भगवान नारायणको यस प्रकार स्मरण गर्दै, हे भगवान, हे देवादिदेव, हे अव्यक्त, हे अचिन्त्य, हे भगवान नारायण, म सहित समस्त प्रजा सम्पूर्ण लोक देवता एवं सबै चाहिँ यो असुरबाट एकदम भयभीत भएका छौँ। वास्तवमा हे भगवान, प्रजा सम्पूर्ण लोक तथा देवता र ती असुर पनि हजुरबाटै उत्पन्न भएका कारण हे भगवान, जसरी म यी देवताहरूको जनक हुँ त्यसै गरी भगवान नारायण हजुर मेरा जनक हुनुहुन्छ। सबका पितामह जसरी म छु त्यसै गरी हे भगवान विष्णु स विष्णु प्रपितामह, हे भगवान हजुर विष्णु चाहिँ सबैका प्रपितामह हुनुहुन्छ। यसकारण यो हिरण्यकश्यपु नाम गरेको जो दैत्य छ वास्तवमा केवल हजुरले मात्र यसको संहार गर्न सक्नुहुन्छ, हजुरका लागि असम्भव केही पनि छैन। यसकारण हे देवताहरू, विलम्ब नगर, हामी सबै उनै यस्ता भगवान नारायणको शरणमा परौँ। यस प्रकार पितामह ब्रह्माजीको यो वचन सुनिसके पछाडि समस्त देवताहरू क्षीर समुद्रको तटमा गएर भगवान नारायणको स्तुति गर्छन्। आदित्य मरुद्गण साधो विश्ववेदे वसु रुद्र महर्षि अनि अनेक अश्विनी कुमार तथा अन्य अन्य अनेक ऋषि महर्षिहरू सबै आफ्ना गणसहित समस्त देवता चतुर्मुख ब्रह्माजीलाई अगाडि लगाएर श्वेतद्वीपमा उपस्थित भए। क्षीर समुद्रको तटमा पुगेर सबै देवताहरू अनन्त नाम गरेका शेष शय्यामा शयन गर्नुभएका अनन्त बलशाली एवं उद्दीप्त तेजले प्रकाशमान ती शरणागत वत्सल सनातन भगवान श्री विष्णुका सम्मुख उपस्थित भएर जो समस्त सबैका सनातन एवं परम गति स्वरूप हुनुहुन्छ यस्ता भगवान नारायणका सम्मुख हात जोडेर प्रार्थना गर्छन्, भन्छन्, हे प्रभु देवस्वरूप देवमय यज्ञ रूप, हे ब्राह्मणहरूका देवता, हे ब्राह्मणद्वारा सर्वत्र पूजित हुने हे भगवान, महान बल एवं पराक्रमका हे आश्रय परम प्रभु, हे भूत वर्तमान एवं भविष्य रूप सर्वसमर्थ विश्व वन्दित सर्वव्यापी दिव्य शक्तिमान तथा शरणागत रक्षक हे भगवान, हे नारायण, हामी हजुरको शरणमा परेका छौँ। नारायणं बुबुदे विभुदेवं शरण्यं शरणं गतः। यस प्रकार भगवानको शरणमा पर्छन् देवताहरू। भन्छन्, हे देवेश्वर, आज हजुरले हिरण्यकश्यपुको वध गरेर हाम्रो रक्षा गर्नुपर्यो। हे सुरश्रेष्ठ, हजुर नै हाम्रा एवं ब्रह्मा आदिका धारण पोषण गर्नेवाला परमेश्वर हुनुहुन्छ। हे भगवान, जसका हे कमल लोचन, हे कमल नयन भगवान नारायण, हजुर आफ्ना शत्रु पक्षलाई भय प्रदान गर्ने एवं देवताहरूलाई अभय दान गर्ने हे भगवान, आज हजुर दैत्यहरूको विनाश गरेर हाम्रो शरणदाता बनिदिनुहोस्। देवताहरूको शरणदाता बनेर दैत्यहरूको संहारका लागि उद्यत भइदिनुहोस् हे भगवान। यस प्रकार जब देवताहरूले पवित्र कीर्ति भगवान विष्णुसँग प्रार्थना गर्छन् तब भगवान विष्णु भन्नुहुन्छ, हे देवताहरू भय छोडिदियो, म तिमीहरूलाई अभय दान गर्छु। हे देवताहरू, तिमीहरू अविलम्ब स्वर्गलोकमा गएर पहिले भाँति निर्भय भएर बस्दा हुन्छ। वरदान पाएर घमण्डले भरिएको त्यो दानवराज हिरण्यकश्यपु जो देवेश्वरका लागि पनि अवध्य भएर बसेको छ, सेवक सहित त्यसको मैले वध गरिदिनेछु। त ब्रह्माजी अबोध भविष्य एवं वर्तमानका स्वामी नारायण भगवान, यी देवताहरू बडो दुखी भएका छन्, दैत्यराज हिरण्यकश्यपुलाई शीघ्र वध गरिदिनुहोस्, त्यसको मृत्युको समय आएको छ होला, यहाँले सायद नियत गरिसक्नुभयो होला मृत्युको समय। यद्यपि यदि शीघ्र गरिदिनु भयो भने, विलम्ब गर्नु भएन भने, देवताहरूको दुःख छिटै मेटिदिनु भयो भने हामी अनुग्रहित हुने थियौँ। यस प्रकार जब भने पछाडि क्षिप्रम देवा करिष्यामि तोरया दैत्यनाशनम, हे ब्रह्मा तथा देवताहरू हो, अब शीघ्र नै त्यो दैत्यको नाश गर्नेछु, आफ्ना आफ्ना दिव्य लोकमा जानु। यति भनेर भगवान विष्णुले देवेश्वरहरूलाई विदा गरेर के गर्नुभयो त भन्दा आधा मनुष्यको एवं आधा सिंह समान शरीर नरसिंह विग्रह धारण गरेर, नरसिंह विग्रह स्वरूप धारण गरेर के गर्नुभयो त प्रकट हुनुभयो। कहाँबाट प्रकट हुनुभयो भन्दाखेरि हिरण्यकश्यपुको जो कनिष्ठ सन्तान प्रहलाद अनेक प्रकार प्रताडित गरेको, भगवान विष्णुको भक्त भएको देखेर आफ्नै छोराप्रति यसरी द्वेष गरेर बार बार कहिले हात्तीले कुल्च्याउन लगाउने, कहिले सर्पले डस्न लगाउने, कहिले होलिका आफ्नी बहिनीका काखमा राखेर अग्नि देवताबाट वरदान प्राप्त गरेकी आफ्नी बहिनी जसलाई अग्नि देवताले नजलाउने वरदान दिएका कारण यस्तो अग्नि देवताबाट वरदान पाएकी आफ्नी बहिनी होलिकाको काखमा प्रहलादलाई राखेर जिउँदै जलाउने दुष्प्रयास गर्यो, कहिले शूल भाला आदिद्वारा प्रहार गरायो, कहिले चाहिँ बडो वेगले पहाडको चुचुरामा लगेर यसरी भैँमा बजार्यो, अनि कहिले पहाडबाट समुद्रमा लगेर फालिदियो। यस प्रकार अनेक प्रकारले प्रयास गर्दा पनि आफ्नै छोरालाई वध गर्न नसके पछाडि बडो दुखी भएर बसेको थियो। अनि आज पुनः प्रहलादले चाहिँ गुरुकुलमा पढ्ने सारा विद्यार्थीहरूलाई पनि यस प्रकार भगवान विष्णुको नामोच्चारण नाम सङ्कीर्तनमा लगाएको थाहा पाए पछाडि बोलाएर तेरो विष्णु कहाँ छ, जुन विष्णुको बलमा त यसरी, तेरो ईश्वर कहाँ छ, जुन ईश्वरको बलमा त यसरी उन्मत्त भएको छस्, त्यो ईश्वरलाई मैले आज वध गरिदिनेछु। यसरी जब हिरण्यकश्यपुले सोध्यो मेरा ईश्वर सबैतिर हुनुहुन्छ, प्रहलादको त्यो उत्तर सुनिसके पछाडि विशाल फटिकको खम्बा देखाएर त्यो स्फटिकको खम्बामा तेरा ईश्वर यहाँ पनि छन् यस प्रकार प्रश्न गर्दा अनि प्रहलादले मेरा भगवान यहाँ पनि हुनुहुन्छ यस प्रकार जब भन्नुभयो, तर बडो वेगले गएर चाहिँ त्यो खम्बामा प्रहार गर्छु भन्दाखेरि आफ्ना भक्त प्रहलादको वचन सत्य साबित गर्नका लागि, आफ्ना भक्त ब्रह्माको चाहिँ वचन सत्य साबित गर्नका लागि भगवान यसरी नरस्यार्धतनुम आदि तनु चाहिँ आदि शरीर चाहिँ नर जस्तो कृत्वा अनि सिंहस्यार अर्धतनुम र सिंह जस्तो आदि शरीर बनाएर नरसिंहेन वपुषः पाणिं निष्पिष्य पाणिनः यस प्रकार चाहिँ दिव्य नरसिंह विग्रह धारण गरेर के गर्नुभयो त भन्दाखेरि सहसा प्रकट हुनुभयो। अनि जसरी बिरालोले मुसालाई खेल खेलमा खेलाउँदा खेलाउँदै खेलाउँदा खेलाउँदै चिरेर दुई टुक्रा गरिदिन्छ, त्यसै गरी भगवान नरसिंहदेव यसरी आफ्ना हातहरू मथ्दै विशाल भीमकाय शरीर ग्रहण गरेर हिरण्यकश्यपुका समीपमा गएर नृसिंह रूपधारी महाबली भगवान श्रीहरिले त्यो दैत्य कुपित भएर अनेक अस्त्र शस्त्र प्रहार गर्दैछ, तर ती अस्त्र शस्त्र केही चलेनन्। जसरी खेल खेलमा बिरालोले मुसालाई चिरेर दुई टुक्रा पारिदिन्छ, त्यसै गरी हिरण्यकश्यपुलाई चिरेर दुई चिरा गरिदिनुभयो, दुई टुक्रा पारिदिनुभयो। हिरण्यकश्यपुका साथ साथमा भगवानले आफ्नै ती नखस्त्रद्वारा, नङरूपी अस्त्रद्वारा युद्धमा हजारौं दैत्यहरूलाई संहार गरिदिनुभयो।
क्रोधमा भरिएको त्यो महाबलवान दैत्यस्वरलाई विनाश गर्नुभयो। यसरी दुई टुक्रा पारेर यसरी भैँमा फालिदिनुभयो। हिरण्यकश्यपले अनेक हिसाबले युद्ध गर्ने प्रयास गर्यो, भगवानलाई बडो वेगले प्रहार गर्न जान्छ। जसरी आगोमा पसेको पुतली जस्तो भगवानको तेजमा त्यहीँ सहसा हराउँछ, फेरि भगवानले समातेर फुत्त अलि पर फालिदिनुहुन्छ। फेरि मानव आफ्नै बलबुताले छुटे झैँ गरेर पुनः भगवानलाई आक्रमण गर्न जान्छ। यसरी अनेक हिसाबले चाहिँ भगवानले खेल खेलमा अनेक प्रकारको हिसाबले अनेक प्रकारका चाहिँ दिव्य युद्धरूपी लीला मञ्चन गर्दै जब सन्ध्याको समय आयो, यसरी समातेर राजभवनको एकदम बिल्कुल ढोकामा बसेर सन्ध्याको समयमा न अस्त्र न शस्त्र आफ्ना नङद्वारा चिरेर छातीलाई विदीर्ण गरेर तत्पश्चात दुई चिरा गरेर त्यो महापराक्रमी दैत्यराजलाई बडो वेगपूर्वक मारेर भैँमा फालिदिनुभयो। यस प्रकार हिरण्यकश्यपु तथा समस्त हिरण्यकश्यपुका अनुयायी सारा दैत्यहरूलाई संहार गरेर महातेजस्वी भगवान श्रीहरिले देवता तथा प्रजाहरूको हित साधन गरेर पृथ्वीमा धर्मको स्थापना गर्नुभयो। यस प्रकार भगवान श्री नृसिंहदेवको कथा संक्षिप्त रूपमा श्रवण गराउँदै यहाँ भीष्मले भगवानको कृष्णको, भगवान श्री कृष्णको दिव्य लीलाहरूको यस प्रकार यहाँ चर्चा गर्दै हुनुहुन्छ। हामी त्यस्ता भगवान श्री नृसिंहदेवको पावन क्षेत्रमा छौँ र त्यो पावन क्षेत्रबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग दीप टेलिभिजन, सत्य तथ्य टेलिभिजन एवं विविध सामाजिक सञ्जालका माध्यमबाट जोडिएका छौँ। प्रत्येक दिन त्यस्ता भगवान श्री नृसिंहदेवलाई नरसिंह मूर्तिको प्रसन्नता हेतु सर्वविघ्न विनाशक नरसिंह होम गर्ने गरेका छौँ। सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञका साथमा 4 मास पर्यन्त दिव्य नरसिंह होम अनि तत्पश्चात आजका दिनसम्म रुद्राभिषेक पनि चलिराखेको थियो। तत्पश्चात प्रत्येक दिन भगवान नरसिंहदेवको दिव्य अभिषेकका साथमा महाभारतको कथा अनि तत्पश्चात दिव्य रूपमा भगवान श्री नृसिंहदेवलाई सायंकालीन आरतीको यो विशेष उत्सवमा छौँ। र तत्पश्चात श्री नृसिंह मूर्तिको कथा श्रवण गराइसके पछाडि वामन आदि विविध स्वरूपहरूका कथा श्रवण गराउँदै भन्नुहुन्छ कि भगवान त्रेतायुगको कुरा हो। त्रेतायुगको सुरुवाती अवस्थामा विरोचन कुमार बलि दैत्य चाहिँ राजा थिए। त्यस समय ती बलि समान अरू कोही बलवान थिएन। अत्यन्त बलवान हुनुका साथै बडो वीर र बडो धर्मात्मा पनि थिए। दैत्य समूहबाट सदा घेरिएर रहने बलिले बडो वेगले चाहिँ इन्द्रको राज्यमाथि आक्रमण गरेर इन्द्रलोकमाथि अधिकार प्राप्त गरेका थिए। अनि इन्द्रलोकमाथि अधिकार प्राप्त गरेका कारण राजा बलिको आक्रमणबाट अत्यन्त त्रस्त भएका इन्द्र आदि देवताहरू ब्रह्माजीलाई अगाडि लगाएर क्षीरसागरको तटमा गएर भगवान देवादिदेव भगवान नारायणको स्तवन गरे। देवताहरूले स्तुति गरिसके पछाडि देवताहरूमाथि कृपा प्रसाद गर्नका लागि भनेर भगवान अदितिको गर्भबाट प्रादुर्भूत हुनुभयो। अनि यस प्रकार यिनै कृष्ण नै जो आज यदुकुललाई आनन्दित गरिराखेका यिनै कृष्ण छन्। यिनै कृष्ण पहिले अदितिको पुत्र भएर इन्द्रका भाइ उपेन्द्रको रूपमा चाहिँ विख्यात हुनुभएको थियो। के छ त भन्दाखेरि यी जो देवताहरूले अनेक हिसाबले देवता र बलिबीच वैरता भएको थियो। बलिले जबरजस्ती आक्रमण गरेर यस प्रकार एकपटक चाहिँ स्वर्गलोकमाथि अधिकार जमाउनुभयो। तर बलिले अधिकार जमाइसके पछाडि पुनः अमृत आदिको मन्थन पश्चात अमृत पान गरिसके पछाडि भन्नुहुन्छ त्यो अमृत पान गराउन पनि यिनै भगवान चाहिँ अजितका रूपमा प्रकट भएर सारा दैत्य र देवताका पक्षबाट समुद्र आदि मन्थन गराउनुभयो। त्यो मदराचल आदि नाम गरेका पर्वत आफैले चाहिँ उठाएर ल्याएर समुद्रमा हालिदिनुभयो। क्षीरसागरमा जब त्यो मथने डुब्न लाग्यो, कुर्मा आदि अवतार धारण गरेर बडो आनन्दले जब त्यो मथनी रूप मदराचल पर्वत भगवानको ढाडमा घिसिन लाग्यो, तब बडो आनन्दमय रूपमा चाहिँ त्यहीँ शयन गर्न लाग्नुभयो, निदाउन लाग्नुभयो। यिनै कृष्ण त्यही तत्समयमा धन्वन्तरी स्वरूप धारण गरेर अमृतको घडा लिएर निस्कनु भयो भने यिनै भगवान कृष्ण नै मोहिनी आदि रूप धारण गरेर देवता दैत्य असुर आदि सबैलाई मोहित गर्ने कर्म गर्नुभयो। तब त्यो जब यस प्रकार देवताहरूले अमृत प्राप्त गरिसके पछाडि अमृतका अबलले बलिलाई स्वर्गबाट धपाउन समर्थ भए देवताहरू, तर पुनः यहाँ आएर यो भूलोकमा रहेर पृथ्वीमा रहेर के गर्न लागे त बलिले अश्वमेध आदि नाम गरेका यज्ञहरू गर्न लागे, जसले 100वटा अश्वमेध यज्ञ पूर्ति गर्छ। इन्द्रको शासनमा इन्द्रको पदमा त्यसको अधिकार रहन्छ। अब स्थायी रूपमा मैले त्यहाँ अधिकार जमाउँछु यति विचार गरेर 100वटा यज्ञ गर्दै गर्दाखेरि 99 यज्ञ सम्पन्न भइसकेको थियो। तब सयौं यज्ञ सम्पन्न गर्ने बेला यिनै भगवान यिनै कृष्ण जो आज यदुकुललाई आनन्दित गराउँदैछन्, तिनै कृष्ण त्यतिखेर अदितिको गर्भबाट जन्मिएर वामन स्वरूपमा प्रकट भएर तत्पश्चात दैत्यराजको यज्ञ आरम्भ भएको समयमा ब्राह्मण भेष धारण गरेर वामन ब्रह्मचारीको रूपमा आफूलाई शिर मुण्डन गरेर यज्ञोपवीत धारण गरेर कालो मृगचर्म एवं शिखा धारण गरेर हातमा पलाशको डन्डी लिएर यज्ञमा गएर त्यो अद्भुत शोभा जो वामन देवको बलिको यज्ञमा प्रवेश गरे पछाडि दैत्यराजले के इच्छा छ माग भन्दा मलाई 3 पाइला भूमि दक्षिणा रूपमा दिनुहोस्, केवल 3 पाइला भूमि भए पुग्छ। यस प्रकार बलिसँग माग्नुभयो। बलिले बलि राजासँग आएर मागेर पनि यदि भोलि फेरि माग्नुपर्ने स्थिति भयो भनेदेखि यो त बलिको बेइज्जती हुन्छ। यसकारण इच्छा भए जति सबै थोक माग भन्दाखेरि आज मलाई म ब्राह्मण हुँ, ममा लालसा छैन, जति समय जुन बेला जे आवश्यकता छ त्यही मात्र माग्ने हो। आज मलाई 3 पाइला भूमि चाहिएको छ। तब यस प्रकार 3 पाइला भूमि बलिसँग याचना गरे पछाडि बलिले सङ्कल्पपूर्वक भगवान विष्णुलाई भूमि दान गरे। त्यो भूमि पाए पछाडि भगवान विष्णुले बडो वेगले 3 पाइला भूमि नाप्न लाग्नुभयो। बालक समान लाग्ने, तर 3 पाइलामा 2 पाइलामा मै स्वर्ग आकाश पृथ्वी सारा सबै नाप्नुभयो। तेस्रो पाइला राख्ने ठाउँ नै भएन। 2 पाइलामा त्रैलोकी नाप्नुभएका कारण वामन त्रिविक्रम बन्नुभयो। तिनै वामन इन्द्रको सहाय बनेर इन्द्रको सहायता हेतु स्वर्ग लोकमा निवास गर्ने भएका कारण इन्द्रका उप भएका कारण उपेन्द्र नामले पनि विख्यात हुनुभयो। अनि कसैले क्षुब्ध गर्न नसक्ने, त्यो कसैले चाहिँ क्रोधित तुल्याउन नसक्ने ती सारा त्यो भगवान वामनदेवको त्यस्तो कर्म देखेर एकपटक त बलि पनि क्षुब्ध भए। अनि फेरि भगवान विष्णुको यस्तै इच्छा छ विचार गरेर शान्त भए। तर के भयो त भन्दाखेरि ती वामनका सेनामा जो विप्रचिति आदि नाम गरेका प्रधान महाबली दैत्यहरू थिए, अनेक प्रकारको वेश धारण गरेर त्यहाँ आएर अनेक प्रकारले चाहिँ विशालकाय शरीर धारण गरेर हातमा भाँति भाँति अस्त्र शस्त्र लिएर विविध प्रकारका माला चन्दन धारण गरेका बडो भयङ्कर तेजले मानव प्रज्वलित भएका भगवान विष्णुले तिनै लोक नापेको देखे पछाडि आफ्ना आफ्ना आयुध लिएर चारैतर्फबाट भगवानलाई घेरेर खडा भए। बाँध यसलाई, मार यसलाई, काट यसलाई, यस प्रकार जोर जोरले चाहिँ भयङ्कर हिसाबले ती दैत्यहरू चाहिँ कोलाहल गर्न लागे। महाभयङ्कर रूप धारण गरेर भगवानले ती सारा दैत्यहरूलाई लात्ताले, झापडले, थप्पडले हिर्काएर भूमण्डलका सारा राज्य तिनीबाट खोस्नुभयो। यस प्रकार तेस्रो पाइला राख्ने ठाउँ प्राप्त नभए पछाडि जब दोस्रो पाइलो नाप्दाखेरि जो कारण सागरभन्दा तल यो ब्रह्माण्डलाई ढाकेर रहेको ब्रह्माण्डको आभामा सानो दुलो पर्यो, जो जललाई भगवान ब्रह्माले आफ्नो कमण्डलुमा धारण गरेर तत्पश्चात यिनै वामनदेवको चरण धोवन गर्नुभयो। जो चरण धोवन गरेको जल आजसम्म पनि नित्य भागीरथी गङ्गाका रूपमा प्रवाहित भएकी छिन्। अनि यस समय सारा दिशा विदिशा समस्त लोकलाई प्रकाशित गरेर बडो शोभायमान हुनुभएको वसुधालाई आफ्ना पैतालाद्वारा मापन गर्नुभएका ती भगवानले चन्द्रमा जो छन् चन्द्रमा सूर्य भगवानको वक्षस्थल समीप आएका थिए। जब आकाश नाग्नुभयो चन्द्रमा सूर्य आदि सारा सबै नाभि देशमा गएर हराए। आकाश एवं स्वर्गलोक पनि सारा जब भगवानको नाभि प्रदेशबाट पनि तल घोडा आदिको स्थानमा आइपुगे, तब ब्राह्मणहरू अति पराक्रमी भगवान विष्णुको त्यो विशाल रूपको वर्णन गर्दै भन्छन्, भगवानको जो एउटा पैतालो ब्रह्माण्ड जुन ब्रह्माण्डको पाताल लोकमा पुग्यो भने अर्को पाइलो चाहिँ सारा आघातले चाहिँ उहाँ गएर ब्रह्माण्डको सबैभन्दा माथिल्लो आभा ब्रह्मलोकभन्दा माथि पुग्यो। यस प्रकार जो पावन सरिता गङ्गा प्रकट भएको आदि प्रसङ्गहरू सुनाउँदै भन्नुहुन्छ कि ती भगवान हरिले त्यहाँ सारा दैत्यहरूलाई यस प्रकार बन्दी बनाउनु भयो। सारा असुरी सम्पदालाई अपहरण गरेर असुरहरूलाई स्त्री पुत्रसहित पातालमा पठाउनु भयो। नमुची साम्ब एवं महामना प्रहलाद भगवानको चरण स्पर्श गरेर त्यहाँ पवित्र भए भने बलिले चाहिँ तेस्रो पैताला राख्नका लागि आफ्नै शिर प्रदान गरे। यस प्रकार ती भगवान श्रीहरिले आफ्ना श्रीअङ्गमा विशेष रूपले पञ्चमहाभूत तथा भूत भविष्य एवं वर्तमान सारा कालको दर्शन गराउनुभयो सबैलाई। सारा संसार यस प्रकार लाग्थ्यो मानौ कि भगवानकै शरीरमा सबै थोक समाहित भए समान परमेश्वर भगवान श्री नारायणको त्यो रूप देखेर सारा देवताहरू दानव मानव सबै चाहिँ मोहित भए। सारा सूर्य चन्द्र आदि सबैको तेज वास्तवमा तिरस्कृत भयो, सबैको तेज फिक्का हुन गयो। अभिमानी राजा बलि भगवानले यज्ञ मण्डपबाट बन्दी बनाउनु भयो अनि विरोचनका समस्त कुललाई चाहिँ यस प्रकार यहाँबाट पातालमा पठाउनु भयो। गरुड वाहन भगवान विष्णु यस प्रकार तेजले युक्त कर्म गरेर पनि बडो विनम्र भावले फेरि के गर्नुहुन्छ त भन्दाखेरि इन्द्रका समीपमा गएर उपेन्द्र भएर रहनुहुन्छ। दानव सुदन भगवान श्री विष्णुले शचीपति इन्द्रका साथ समस्त देवताहरूलाई चाहिँ अधिपत्य दिएर त्रैलोकीको राज्य पुनः इन्द्रलाई समर्पण गरिदिनुभयो। यस प्रकार परमात्मा भगवान श्रीहरिले वामन अवतार ग्रहण गर्नुभयो। तत्पश्चात भन्नुहुन्छ वेदवेत्ता ब्राह्मण भगवान विष्णुलाई यस प्रकार भगवान विष्णुको सुयंशको वर्णन गर्ने गर्छन्। अब भगवान श्रीहरिका अनेक यस्ता अवतारहरू भए, अनेकानेक यस्ता प्रकारका अवतारहरू भए। एक समय यिनै भगवानले सृष्टिको आदिकालमा मत्स्य आदि नाम गरेका अवतार धारण गरेर त्यो के गर्नुभएको थियो त भन्दाखेरि मनु एवं सप्तर्षि र समस्त सबै प्रकारका जीव आदिका बीजलाई नौकामा धारण गरेर आफू चाहिँ माछा बनेर आफ्ना भक्तहरूसँग सारा एक कल्पसम्म एक कल्परात्रिभर त्यो जल सागरमा प्रलयकालीन जलको सागरमा विचरण गर्नुभएको थियो। यिनै भगवानले चाहिँ एक समय दत्तात्रेय नाम गरेको महान यशस्वी महर्षिको अवतार लिनुभएको थियो। सारा वेद आदि नष्ट भएको समयमा, वैदिक कर्म एवं यज्ञ यज्ञादि लोप भएर गएको समयमा, चार वर्णहरू एकै समान भएको समयमा सर्वत्र वर्ण सङ्करता फैलिएको थियो। धर्म शिथिल भएको एवं अधर्म दिन दिन बढ्न लागेको स्थिति थियो। सत्य दबिएको थियो, असत्यले वास्तवमा राज्य जमाएको थियो। यस्तो स्थितिमा प्रजा क्षीण हुन लागेका थिए। धर्मलाई अधर्मले हर तर्फबाट चाहिँ प्रताडित गर्न लागेको थियो। यस्तो समयमा महात्मा दत्तात्रेयको अवतार लिएर भगवानले यज्ञ एवं कर्म अनुष्ठानको विधिसहित सम्पूर्ण वेदहरूको पुनरुद्धार गरेर पुनः चारै वर्णलाई पृथक पृथक गरेर आफ्नो आफ्नो मर्यादामा स्थापित गर्नुभएको थियो। हैहय राज अर्जुनलाई वर प्रदान गर्नुभएको थियो। यो हैहय राज अर्जुन के छ त भन्दाखेरि आफ्नो सेवाहरूद्वारा चाहिँ दिव्य रूपमा सेवा गरेर दत्तात्रेय भगवानलाई सन्तुष्ट बनाएको थियो। यस प्रकार त्यसले चाहिँ सेवा गरेर मुनिवर दत्तात्रेयको एकदम परिचर्यामा लागेको थियो। सारा अरूको दोष कहिल्यै नहेर्ने ममता एवं अहङ्कारबाट रहित भएर दीर्घकालसम्म दत्तात्रेय भगवानको आराधना गरेर सन्तुष्ट गरेको थियो। दत्तात्रेयजी जो आप्त पुरुषहरूभन्दा पनि आप्त, उहाँलाई केही नचाहिने एकदम बडो योगी त्यागी तपस्वी स्वयं भगवान विष्णु अनि अनेक विद्वानहरू जसको सेवामा सदा सर्वदा लाग्ने यो जो सहस्रबाहु अर्जुन, सहस्रबाहु अर्जुन भनेको यही हैहय राज अर्जुन जो छ, यो हैहय राज अर्जुनले ब्रह्मर्षिसँग चाहिँ यसरी सन्तुष्ट बनाएर परिचर्या कर्म गरेर सन्तुष्ट बनाएर अमरत्व बाहेक मागेको जे पनि वरदान पाउँछौ भने पछाडि दत्तात्रेयजीले भने पछाडि त्यसले वरदानका लागि प्रार्थना गरेर के भन्छ त भन्दाखेरि म श्रीमा एकदम श्रीले युक्त मनस्वी बलवान सत्यवादी अदोषदर्शी तथा सहस्र भुजाहरूबाट विभूषित हुँ। मेरा लागि यो वरदान प्राप्त होस्। प्रथम वरदान, तीनटा वरदानहरू मागेको थियो। प्रथम वरदान के? श्रीले सम्पन्न मनस्वी बलवान सत्यवादी अशोष कुनै प्रकारको दोष नदेख्ने अदोषदर्शी एवं सहस्र भुजा हजार हातले युक्त हुँ। अनि दोस्रो वरदान जरायुज अण्डज लगायत जीवका साथसाथ समस्त चराचर जगतको धर्मपूर्वक शासन गरौँ र यिनले चाहिँ मलाई मार्न नसकुन्। अनि तेस्रो वरदान अनेक प्रकारका देवताद्वारा अनेक प्रकारका यज्ञद्वारा देवता ऋषि पितृ ब्राह्मण अतिथि आदिको यजन गर्न सकौँ र जो मेरा शत्रु छन् तिनलाई चाहिँ समराङ्गणमा युद्धभूमिमा चाहिँ तीखा बाणद्वारा मारेर तिनलाई यमलोकमा पुर्याउन सकौँ। यस प्रकार जब वरदान मागे भगवान दत्तात्रेयले मेरो यो तेस्रो जो वरदान, यी तीन वरदानहरू मेरो पूर्ति गरिदिनुहोस् भनिसके पछाडि तदनुरूप चारवटा वरदान मागेको त तीनटा वरदान यसरी मागेपछि तथास्तु भन्नुभयो। भन्छ चौथो वरदान यदि आफै बाँकी नै छ। चौथो वरदान के त भन्दाखेरि यो लोक र स्वर्गलोकमा कोही यस्तो पुरुष इतिहासमा जन्मिएको वा अहिले भएको अथवा भविष्यमा कोही नहोस् जसले मेरो वध गर्न सकोस्। यस प्रकार वरदान माग्यो। तब त्यो अर्जुनलाई के छ त भन्दाखेरि हैहय जो राज अर्जुन छ जसलाई सहस्रबाहु अर्जुन पनि भनिन्छ, अब किनभने सहस्रभुजा भएका कारण यो सहस्रबाहु अर्जुनलाई तदनुरूप वरदान दिनुभयो। अब यो कृतवीर्यको जेठो छोरो, कृतवीर्य नाम गरेका राजाको जेठो छोरो महिष्मती नगरीमा 10 लाख वर्षसम्म निरन्तर अभ्युदयशील भएर राज्य जो गरेका ती कृतवीर्यका जेठो छोरो यसले चाहिँ यस प्रकार वरदान प्राप्त गरे पछाडि जसरी आकाशमा सूर्यदेव सदा प्रकाशमान हुनुहुन्छ त्यसै गरी कार्तवीर्य अर्जुन, जो कार्तवीर्यको छोरो जो अर्जुन सारा पृथ्वी एवं समुद्रको द्वीपहरूलाई जितेर यो भूतलमा आफ्नो पुण्यकर्मले प्रकाशित भएको त्यो सहस्रबाहुले इन्द्रद्वीप, कसेरु द्वीप, ताम्रद्वीप, गभस्तिस्मान द्वीप, गन्धर्व द्वीप, वरुण द्वीप एवं सौक्ष्म द्वीप आदि सारा जो त्यसका पूर्वजहरूले पनि जित्न नसकेका सारा राज्यहरूलाई आफ्नो अधिकारमा लियो। तत्पश्चात राजभवन, श्रेष्ठ राजभवन, सुन्दर सारा सुन्दर एवं शोभायमान रूपमा चाहिँ प्रतिष्ठित रहेको त्यो राजभवनमा रहेर यस प्रकार राज गर्न लाग्यो। त्यो राज्यको आयलाई चार भागमा बाँडेर तत्पश्चात राज्यको पालन गर्ने एक अंशद्वारा सेनाको सङ्ग्रह र संरक्षण, अर्को अंशद्वारा गृहस्थी आदिको खर्च, तेस्रो अंशद्वारा र प्रजाको भलाइका लागि यज्ञ अनुष्ठान, तत्पश्चात उसले चाहिँ यस प्रकार सारा हिसाबले चाहिँ के गर्न त लाग्यो भन्दाखेरि राज्य सञ्चालन गर्न लाग्यो। अनि त्यो राजकीय आयको चौथो अंश जो छ त्योद्वारा चाहिँ गाउँ एवं जङ्गलमा डाकु लुटेरा आदिको शासन रोक्नका लागि अनि त्यस पछाडि त्यो धन आदि वृद्धिका लागि यस प्रकार प्रयोग गर्न लाग्यो। अब कृतवीर्य कुमार अर्जुनले त्यो धनद्वारा चाहिँ आफ्नो बल पराक्रमद्वारा कमाइएको धनलाई राम्रो मान्ने भएका कारण बल पराक्रमले धन कमाउने के भन्थ्यो त भन्दाखेरि काग वा मुसाको प्रवृत्ति अपनाएर जसले अरूको धन अपहरण गर्छन् त्यो सबैलाई नष्ट गरिदिन्थ्यो। राज्यभित्र गाउँ नगर सबैतिर चाहिँ कतै पनि त्यो त्यतिखेर उसको राज्यमा ढोका कसैले बन्द गर्नु पर्दैन थियो, कसैका घरमा चोरी लुटपाट आदि केही पनि हुँदैन थियो। यस प्रकार यो कार्तवीर्य अर्जुनले समस्त राष्ट्रको पोषक, स्त्रीहरूको संरक्षक अनि गोधन आदिको पशुधन आदिको रक्षा गर्ने तथा गौहरूको पालक यस प्रकार भएर राज्य गर्दै थियो। जङ्गलमा मनुष्यहरूको जङ्गलै जनावर आदिबाट मनुष्यहरूको खेत आदिको रक्षा गर्ने अद्भुत रूपमा चाहिँ कार्य गरेर मनुष्यहरूसँग तुलना नै गर्न नसकिने गरी अद्भुत कर्मा भएर निस्कियो।
यस प्रकार वास्तवमा कार्तवीर्य कुमार समान कहिल्यै न कोही राजा भए भविष्यमा न कोही हुनेवाला छन्। यस्तो खालको जब समुद्रमा यात्रा गर्थ्यो यो त्यस समय समुद्रले समेत यसको वस्त्र भिजाउने आँट गर्दैन थिए। अनि दत्तात्रेयको कृपा प्रसादले लाखौँ वर्षसम्म पृथ्वीको शासन गरेर राज्यको पालन गर्थ्यो। लोकहितका लागि अनेक प्रकारका पुण्यमय कार्यहरू गर्यो। भगवान विष्णु जो दत्तात्रेय नाम गरेको अवतार लिएर भगवान विष्णु आउनुभएको थियो। यस्ता दत्तात्रेय भगवानको कृपाले कतिसम्म थियो भन्दा समुद्रमा जब यात्रा गर्थ्यो तब समुद्रले यसको वस्त्र आदिलाई भिजाउने समेत आँट गर्दैनथे। अब भगवानको अन्य अन्य यस प्रकार वर्णन गर्दै अवतारका भन्नुहुन्छ। जामादग्नीय नाम गरेको एउटा अवतार भयो। जामादग्नीय नाम गरेको जो अवतार परशुराम नामले विख्यात भयो। भृगुकुलमा अवतार ग्रहण गर्नुभएको थियो भगवानले। महर्षि जामादग्नीको पुत्र परशुराम बडो पराक्रमी, बलवानहरूमा श्रेष्ठ परशुराम ले नै वास्तवमा यो हैहय वंशको संहार गर्नुभएको थियो। त्यो के थियो त्यो भन्दा कीर्तवीर्य अर्जुन जो छ, कार्तवीर्य अर्जुन, यो कार्तवीर्य अर्जुन अब बलमा यसरी उन्मत्त भयो। तर के भयो त भन्दाखेरि बलमा उन्मत्त भएर अब यहाँ अजर अमर त कोही छैन। जब अन्तिम समय आयो, जब पृथ्वीको भोग सकिने समय आयो, तब यसले अनेक प्रकारका दुर्बुद्धि कर्महरू गर्न लाग्यो र जामादग्न्य नन्दन परशुरामद्वारा चाहिँ मृत्यु प्राप्त गर्नुभयो। शत्रुसूदन हैहयराज कार्तवीर्य अर्जुन रथमा बसेर अनि रथमा बसेको अवस्थामा परशुरामजीले रथबाट तानेर भैँमा झारेर यसको वध गर्नुभएको थियो। यिनै भगवान गोविन्द नै के छ त भन्दाखेरि एष कृष्ण गोविन्दो जातो भृगुषु वीर्यवान, यिनै कृष्ण यिनै गोविन्द नै पराक्रमी परशुरामको रूपमा भृगुवंशमा अवतीर्ण हुनुभएको थियो। जम्बासुरको मस्तक विदीर्ण गर्ने तथा शतदुन्दुभी लाई वध गर्ने भगवान, जसले सहस्र अनेक प्रकारका चाहिँ असुर आदिको वध गर्नुभएको छ, उद्धार गर्नुभएको छ। यिनै भगवानले सहस्रबाहु अर्जुनलाई युद्धमा संहार गर्नका लागि भनेर अवतरित हुनुभएको थियो। महायशस्वी परशुरामजी केवल धनुषको सहायताले सरस्वती नदीको तटमा 6,40,000 क्षत्रियमाथि एक्लै युद्ध गरेर विजय प्राप्त गर्नुभएको थियो। कि ती सारा क्षत्रियहरू के छ त, यो सारा जति पनि त्यतिखेरका हैहय वंशका क्षत्रियहरू थिए, यो कार्तवीर्य अर्जुनदेखि लिएर सबैजना अब बलमा उन्मत्त भएका, लड्ने भिड्ने सामर्थ्य पनि कोहीमा नभएका, जब यस प्रकार उन्मत्त भएर अनेक प्रकारका ब्राह्मण आदिसँग द्रोह गर्न लागे तब परशुरामजी यिनै गोविन्द परशुरामजीका रूपमा प्रकट भएर के गर्नुभयो त भन्दाखेरि